हेलो नमस्कार, युट्युब च्यानलमा हजुरलाई स्वागत छ। मेरो नाम बेगबहादुर र आज रवि लामिछाने सरको बारेमा अझै केही जानकारी म बोल्न चाहन्छु। र हाम्रो देशमा जो मान्छे गुना छ, जो मान्छे दलाल छ, जो मान्छेले लुटेर खान्छ त्यो मान्छेलाई मात्र जिउने अधिकार रहेछ भन्ने मैले आज मेरो आँखाले देख्यो। र जौना गुना छ, जौनाले मान्छे मारेको छ त्यसलाई चाहिँ गुना गरेको छैन र जौना मान्छेले गुनै गरेको छैन, जो मान्छेले गल्ती गरेको छैन त्यही मान्छेलाई मात्रै अदालतमा लाने किन र किन यस्तो गर्ने हाम्रो देशमा? के हाम्रो देशमा यस्तै मान्छेलाई मात्रै बाहिर निस्किने र बाहिर यस्तै गरेर मान्छे मार्ने अधिकार छ? के हाम्रो नेताहरूले के यस्तै मान्छेलाई मात्रै के बाहिर निस्किन दिने, जो न मान्छे राम्रो छ त्यो मान्छेलाई के जेलभित्र मात्र हाल्ने अधिकार हो यो? के यो यही नै हो हाम्रो नेपालको? के राम्रो मान्छेलाई जिउने अधिकारै छैन? के नराम्रो गरे पार मात्रै जिउन अधिकार छ नेपालमा? यही बारेमा म आज तपाईँहरूलाई केही जानकारी लिएर आएको छु। अवश्य पनि मन परे लाइक सेयर कमेन्ट अवश्य गरिदिनु होला, किनकि मैले आज रवि लामिछाने सरको बारेमा केही बताउन गइरहेको छु। किनकि हामीलाई जो पनि गर्नुभएको छ, हाम्रो रवि लामिछाने सरले हाम्रो लागि, हामी विदेशमा फसिए पनि, जहाँ जे भरे पनि कति मान्छेहरू विदेशमा फसिएको छन् उहाँहरूलाई कति उद्धार गर्नुभएको छ। उहाँले जो गरिब मान्छेलाई कति घर बनाएर पनि दिनुभएको छ, उहाँले मन जित्नु भएको छ। र उहाँले यति राम्रो काम गर्दा गर्दै पनि किन उहाँलाई गलत गरेको र मारेको भनेर किन यस्तो आरोप लाग्यो? र जो न मान्छेले मारेको छ त्यो मान्छे किन अदालतमा छैन? म आज यही कुराहरू तपाईँहरूसँग गर्दैछु र अवश्य पनि हेरिदिनु होला यो भिडियोलाई, सकेसम्म लाइक पनि गरिदिनु होला र सेयर अवश्य गरिदिनु होला, किनभने यो एकदम जरुरी छ, सबैको सामने, सबै जनताको सामने पुर्याउन एकदम आवश्यक छ। र हामी यसरी विदेशमा बसेर पनि हामीले उहाँहरूको भिडियो र हामीले फलो गरिरहेका छौँ र हामी गरिरहनेछौँ। अवश्य पनि यसलाई हेरिदिनु होला। रवि लामिछाने सर गलत हुनै हुनुहुन्न र आज 4-4 दिन भयो उहाँ अदालत धाउनु भएको र उहाँको अनुसन्धान गरेको आज 4-4 दिन भयो। उहाँलाई किन रिहा गरिएको छैन? अवश्य पनि उहाँलाई रिहा गर्नै पर्छ र जौनाले गुना गरेको उहाँलाई सजा मिल्नै पर्छ र उहाँलाई हामीले खोजेर भानी जाँट भानी निकाल्नै पर्छ र उहाँको सबैको सामुने लिएर आएर त्यसलाई फाँसीको अर्डर गर्नुपर्छ। यही नै हामी सबै जनताको यही नै भनाइ छ। र अहिले चितवनमा एकदमै जनताहरू धेरै नै बढेका छन् र उहाँले धेरै नै फलो गरिरहेका छन्। रवि लामिछाने जिन्दाबाद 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 गरिरहेका छन्। जौना खुनी हो त्यसलाई पक्रिएर त्यसलाई सामने लिएर आएर त्यसलाई भन्नुपर्छ, तँलाई कसले भनेको यो यस्तो गरेको भनेर सबै भनेर त्यसलाई फाँसीको अर्डर दिनै पर्छ। यही नै हामी विदेशको सबैजनाको भनाइ यही नै छ। हामी विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी सबैले पनि यसलाई अवश्य फलो गरिदिनु होला र सेयर पनि गरिदिनु होला, किनकि यो भिडियो सबै जनताको सामने पुगोस् यही नै भन्न चाहन्छु मैले। र रवि लामिछाने सरलाई जसरी पनि उहाँलाई गुनाबाट निकाल्नै पर्छ। उहाँले गुना गर्नु नै भएको छैन र हामीले विदेशमा बसेर यसरी हामीले हेरिरहेका छौँ कि किनकि जो होटेलमा रहेको मालिकहरूले, म्यानेजरले, उहाँ काम गर्ने मान्छेको खै त त्यो मान्छेहरू खै अदालतमा आएकै छैनन्। अदालतमा हामीले यहाँ भिडियो हेरिरहेका छौँ र फलो गरिरहेका छौँ र सबैसँग बुझेका छौँ यहाँका मान्छे आएकै छैनन् भनेर उहाँहरूले भन्नुभयो। कारण के छ? के उहाँलाई लुकाएर राखेको, के मान्छेलाई के रवि लामिछाने सरलाई फसाउनै खोजेको? यो भिडियो अवश्य हेरेर कमेन्ट गर्न नभुल्नुहोला, किनकि यो भिडियो अवश्य पनि तपाईँहरूलाई केही मनमा लाग्नेछ। त्यो मनमा लागेको कुरा अवश्य पनि कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला।
जो नेपालमा अहिले भएको छ यो एकदमै अत्याचार हो र यहाँ यो अत्याचार गर्न हामीले दिनु हुँदैन, किनकि धेरै नै भयो यो। किनकि देश बनाउने भनेर मान्छेहरूले, देश बनाउने भनेर जनताहरूले भोट दिने, त्यही नेताले चरप्प चरप्प खाएर जाने, राम्रो मान्छेलाई जेलभित्र कोच्ने, त्यो यो चाहिँ एकदमै नराम्रो भयो। किनकि हामीले यस्तो होला भनेर हामीले भोट दिएको होइन, हामीले देश बन्ला र देशमा केही होला भनेर हामीले भोट दिएको हो र अहिले त्यही नेताले गर्दाखेरि यहाँसम्म भएको छ। र खास गरेर हामीले नेता निकालेर रवि लामिछानेलाई नेता बनाउनु पर्छ र बल्ल देशलाई अघि अवश्य पनि अघि बढ्नेछ। र यसमा जो पनि सामेल छन्, यो जो शालिग्राम पुडासैलीलाई जसले पनि मारेको हो, जो पनि त्यसमा सामेल छ, उहाँहरूलाई हामीले छोड्नै हुन्न। हामी सबै जनता मिलेर उहाँलाई राम धुलाई गर्नुपर्छ, राम धुलाई, बल्ल देश बन्छ। र राम्रो मान्छेलाई अब ठाउँ दिनै पर्छ र जो न मान्छे गलत छ त्यो मान्छेलाई हामीले जेलभित्र कोच्नै पर्छ। यही मेरो भनाइ हो, किनकि म एक परदेशमा यसरी बोलिरहेको छु र यसलाई अवश्य पनि सेयर अवश्य गरिदिनु होला, किनकि नयाँ नयाँ भिडियो म अवश्य पनि लिएर आउनेछु। हस्त धन्यवाद, अर्को भिडियोमा छिट्टै भेट्नेछु। हस्त धन्यवाद।